यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ विश्लेषक पुण्य गौतम सर। नमस्कार, स्वागत छ तपाईँलाई सम्पूर्ण।
Thank you so much, धन्यवाद।
पुण्य सर, आराम हुनुहुन्छ नि होइन?
ठिक छु।
पुण्य सर, यति बेला ठ्याक्कै राप्रपा नेपालकी नेत्री हुनुहुन्छ उहाँ यतिखेर, र उहाँको ग्ल्यामर यतिखेर चाहिँ अब संसद भवनदेखि लिएर हरेक ठाउँमा चाहिँ यतिखेर बलिरहेको अवस्था छ। र यसै बिचमा तपाईँको चाहिँ सामाजिक सञ्जालमा उहाँको पुरानो भिडियोहरू, भिडियो क्लिप्सहरू लिएर चाहिँ एकदम विवादित रूपमा अथवा गाली गर्नेहरूको ओहिरो लागिरहेको छ। केही मान्छेहरूलाई उहाँले साइबर ब्युरोमा चाहिँ उजुरी पनि दिइसक्नु भएको छ। यो घटनासँग ठ्याक्कै जोडेर चाहिँ 5 महिना अगाडि फेरि एउटा विवादास्पद अभिव्यक्ति दिने करिश्मा मानन्धर जो नायिका हुनुहुन्थ्यो, उहाँले पनि फेरि यता उहाँ नेत्रीलाई चाहिँ एकदमै तपाईँको सपोर्ट गरेर पुरानो कुरा भनेको खासै बिर्सिदिए हुन्छ, खासै यो ठुलो कुरो होइन भन्ने हिसाबले यतिखेर उहाँले सपोर्ट गरिराख्नु भएको छ। भनेपछि यो घटनालाई कसरी लिनु भएको छ तपाईँले?
तपाईँले सङ्केत गरेको एकजना नायिका के नामै भन्नुहुन्छ? नामै भन्नुहुन्छ?
ठिक छ, उहाँले बोल्नु भएको छ, प्रष्ट रूपमा बोल्नु भएको छ।
तपाईँले कसको विषयमा कुरा गर्न चाहनुभयो?
हामीले करिश्मा मानन्धरको विषयमा नै हो, खुश्बु ओली भनौँ न।
र त्यसपछि यस, ठिक छ। अब किनभने यो मिडियामा नामसहित आएको हुनाले हामीलाई कुनै अप्ठ्यारो पर्दैन र हामीले तथ्यमा टेकेर कुरा गर्छौँ, सत्य तथ्य फ्याक्ट फाइन्डिङ विधिबाट तथ्यबाट सत्यमा पुग्ने कोसिस गर्छौँ र हामीले दुधको दुध पानीको पानी छुट्याउँछौँ।
त्यही त हो। हजुर हजुर हो। हजुर
यहाँ एउटा तातो तातो न्युज आएको रहेछ, यो विषयमा म एकछिनपछि चर्चा गर्छु।
हजुर हो,
खुश्बु ओलीको बचाउ गर्दै करिश्माको टिप्पणी विगत कोट्याएर प्रहार गर्नु गलत हुन्छ भनेर यो विषयमा एकछिनपछि हामी टिप्पणी गर्छौँ।
एकदम। हजुर हजुर
म अलिकति फ्ल्यासब्याकमा जान्छु, बिङ नोस्टाल्जिक। म पुराना दिनहरूमा फर्किन्छु। स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा थपक्क बसेर म ती पुराना दिनहरूमा रमण गर्छु।
हजुर
आजभन्दा एक डेढ दशक अगाडिका ती घटनाहरू हुन् जसले अहिले पनि अतीतलाई बिउजाइराख्छ, हामीलाई विगत सम्झाइराख्छ।
एकदम हो।
मैले खुश्बु ओलीजीलाई चिनेको कुन रूपमा भन्ने कुरो यहाँ पहिला म तपाईँलाई गर्छु, किनभने अहिले खुश्बु ओलीजीको खुश्बु भने सुगन्ध ग्ल्यामरस हिसाबले फैलिरहेको छ।
हजुर हजुर एकदम हो।
उहाँ टक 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 हाई हिलसहित संसदमा जाँदा सबैको ध्यान आकर्षण भएको भन्ने कुरा आएको छ, होइन?
हजुर हो हो।
उनको बौद्धिक क्षमता भन्दा पनि उनको बाहिरी हाउभाउ कटाक्ष र उनले बोल्ने, अब झापामा जन्मिएकी हुन्, त्यति त बोलिहाल्छिन्,
राप्रपाले सचेतक पनि बनाउनु भएको छ होइन, प्रवक्ता पनि बनाउनु भएको छ।
बोल्ने शैली आदि इत्यादिले गर्दा अहिले फेरि समानुपातिकबाट उनी खसारे महिलाबाट एक नम्बरमा नाम हुनाले संसदमा पुगेकी छिन्। प्रत्यक्ष जितेको त होइन, तर जो समानुपातिक सूचीमा समेटिन्, भाग्यमानी पनि हुन् र उनी विविध कारणले हमेसा चर्चामा रहन्छन्, याद गर्नुहोस् है, रहन्छन्।
हजुर हो, एकदम हो।
अब अहिले खास गरी भन्ने हो भने पुराना भिडियोहरू उनको, अब अहिले तपाईँको यो उपसभामुख बन्ने कुरामा पनि उनको नाम उछालिएको थियो, तर दुई फरक समुदायको चाहिने हुनाले एक त राप्रपालाई रासपाले पत्याएन, दुई फरक समुदायको चाहिने हुनाले, याद गर्नुहोला, दुई फरक समुदायको भनेको चाहिँ खस आर्य बाहेकको अर्को समूह समुदाय, सभामुख खस आर्यबाट डिपिजी हुने बित्तिकै महिला नै भए पनि अर्को समुदाय चाहिने हुनाले त्यहाँबाट पनि उहाँको नाम छिरेन, छिर्ने अवस्था थिएन।
एकदम हो। हजुर हजुर ए एकदम हो। हजुर हो हो, उहाँले हात धुनु पर्यो।
यद्यपि हात धुनु पर्यो, यद्यपि उहाँको चर्चामा कुनै कमी आएको छैन र यिनै अहिले सञ्चार मन्त्री हुँदै रासपाको सांसद भएका जगदीश खरेलले पनि उहाँको एउटा पुरानो इन्टरभ्यू लिएको रहेछ, पुराना दिनमा इन्टरभ्यू लिएको रहेछ, त्यो अहिले धेरै भाइरल भएको छ।
छैन छैन। हजुर हजुर
खास गरी भन्ने हो भने इतिहासमा कुनै अर्पण कोइराला भन्ने व्यक्ति पनि यो उसमा जोडिनुहुन्छ र एकजना पुलिस अफिसरको पनि नाम उछालिन्छ र चरी भन्ने भनेर बहुचर्चित, अब त्यहाँ भिआइपी भन्ने एउटा ठुलो तपाईँको होटल छ ठमेलमा, मेरो मित्र पनि हुनुहुन्छ, ध्रुव अधिकारीजीको भाइ हो उहाँ, चरी भनिने दिनेश अधिकारी।
ए अँ हजुर हजुर ए अँ
मैले एकपटक भेटेका पनि रहेछु, मलाई पछि सम्झना भयो।
ए हजुर अँ
हो, उनको चाहिँ प्रहरी इन्काउन्टरमा मृत्यु हुन्छ, 71 सालको कुरा।
हो हो हो
त्यतिखेर हङ्गामा मच्चिन्छ। अब भन्नेहरूले त अनेक भने होइन, चरीबाट ठुलो रकम ककलले घपला गरे होइन, चरी मर्दा ककल्ला करोडौँको लाभ भयो, के भयो, आपराधिक लाभ कसलाई मिल्यो भन्छन्।
एकदम
राम जाने, अब यो कानुनले जान्ला या भगवान्ले जान्ला, गलत गर्नेलाई दैविक दण्ड पनि होला, कानुनी सजाय के कसो होला।
हो
तर अब त्यतिखेरका घटनाहरू अहिले पनि बिर्सिन सोसाइटीले दिँदैन, सोसियल मिडियाले। खास गरी त्यतिखेर अलिक दुब्लो पातलो अनुहार छ उनको, होइन, अलि टिनेज जस्तो देखिन्छ।
हजुर हो।
हो, तिनै खुश्बु ओली जो मिस टिन पनि भइन्, मिस कोशी पनि भइन्।
ए हजुर।
र उनी अब ग्लामरको दुनियाँमा जमेको होइन मोडल कलाकार। र यी खुश्बु ओलीले त्यतिखेर चाहिँ चरीलाई आफ्नो अन्तरङ्ग सम्बन्धको व्यक्ति भनेर चिनाएकी रहेछन्।
एकदम हो।
र त्यहाँ उनीहरूको प्रेम सम्बन्ध भनेर त्यतिखेर अखबारमा खुब छापिन्थ्यो।
हजुर हो।
अनि अर्पण कोइरालाको नाम आउँथ्यो, एकजना पुलिस त्यतिखेरको इन्सपेक्टर अहिले एसपी भइसक्नुभयो क्या अरे, उहाँको पनि नाम मुछिन्थ्यो। हो, त्यो कुरा अहिले बाक्लै भाइरल भइरहेको सन्दर्भमा चरीको इन्काउन्टर पछि अब सायद खुसबुजीले बिहा पनि गर्नुभयो, बच्चा बच्चा छ र छैन होला?
बिहे गरिसक्नु भएको छ। बच्चा छैन, बिहे गरिसक्नु भएको छ।
बिहे त गरिसक्नुभयो। अब यहाँ खुसबुजीको कुरा गर्दाखेरि चाहिँ ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईले चुनाव अगाडि हङ्गामा गर्नुभयो। सरस्वती लामा जो बुद्धिमान तामाङको, सरस्वती तामाङ, बुद्धिमान तामाङ पूर्व गृहमन्त्री पार्टी उपाध्यक्षको श्रीमती हुनुहुन्छ, उहाँ हाई क्लासको टप लेभलको व्यक्ति, उहाँले समानुपातिक सिट होल्ड गर्नु हुँदैन जनजातिबाट भनेर हङ्गामा गर्नुभएको थियो।
हजुर हो।
फेरि ज्ञानेन्द्र साईजी उहाँकै पक्षमा पर्रकै पल्टिनु हो, ओहो अब त सरस्वती तामाङ चाहिन्छ, जनजातिलाई खोइ सम्मान गरेको भनेर यो दोहोरो नीति पनि अप्नाएको देखियो। यस्तै खुश्बु ओलीको विषयमा पनि उहाँले लगभग झगडै गर्नुभएको थियो, सोसियल मिडियामै नै बोलेको कुराहरू प्रशस्त छ। खुश्बु ओलीजी भने पहिला पार्टीलाई धोका दिएर बागी उम्मेदवार भएको, योभन्दा अगाडिको 69को 79को चुनावमा, त्यसकारण उहाँलाई कुनै पनि हालतमा समानुपातिक सांसदमा हामी देख्न चाहँदैनौँ। पहिलो कुरो त उहाँ आफै चुनाव लड्न सक्ने योग्य त्यसकारणले यो त सीमान्तकृत अपहेलितहरूको लागि यो कोटा छुट्याइएको हो भन्ने हिसाबले रोइलो गर्नुभएको थियो।
भएको मान्छे हो।
फेरि अब अहिले त ठिकै छ क्यारे सम्बन्ध। यद्यपि खुसबुजी अब पार्टी त खुम्चिँदै टाक्सिँदै किन चाउरिस मरिच आफ्नै रागले भने जस्तै खिँदै घोटिँदै गएको छ, तर अब त्यो उहाँ सांसद हुनुहुन्छ। अब उहाँको विषयमा अहिले अचाक्ली मिडियाबाजी भएपछि के हो त, एकचोटि करिश्माजीको मत पनि हेरौँ। यद्यपि करिश्माजीको विषयमा हामीले अलिकति अगाडि भनेका थियौँ, उहाँकै एउटा पोडकास्ट आधारित बनाएर विनोद मानन्धरको पनि बिहापछि को कोसँग सम्बन्ध भयो, उनको पनि एक्स्ट्रा म्यारिचुअल अफेयर को कोसँग थियो आदि इत्यादि भनेर समाजले कति पचाउन सक्छ त्यो कुरा उहाँले गर्नुभएको थियो। यद्यपि करिश्मा मानन्धरजीको सन्दर्भ यहाँ आउँछ। खुश्बु ओलीको बचाउ गर्दै करिश्माको टिप्पणी, विगत कोट्याएर प्रहार गर्नु गलत। सम्बन्ध भनेको केवल शारीरिक अर्थमा सीमित हुँदैन, भावनात्मक, मानसिक र आत्मिक पनि हुन्छ। करिश्मा। काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा चर्चित नेत्री तथा सांसद खुश्बु ओली विरुद्ध सामाजिक सञ्जालमा विभिन्न लाञ्छनाको लहर चलेपछि अभिनेत्री करिश्मा मानन्धर उनको बचाउमा खडा भएकी छिन्। कसैको पनि विगतमा नकारात्मक रूपमा उछाल्नु नहुने उनको तर्क छ। पुराना अन्तर्वार्ताहरूको कपी हाल्दै बदनाम गर्न खोजेपछि खुसबुले प्रहरीको साइबर ब्युरोमा उजुरी समेत दिएकी थिइन्। तर अहिले पनि यो काम क्रम रोकिएको छैन। यसलाई लिएर करिश्माले महिलाहरूको सन्दर्भमा हाम्रो समाज अझै केही साँघुरो रहेको टिप्पणी गरेकी छिन्। उनले फेसबुकमा लेखेकी छिन्, खुश्बु ओलीलाई मैले त्यति बेला चिनेको हुँ जब उहाँले बालबालिकाको लागि बाल संरक्षण गृह स्थापना गर्नुभएको थियो। उहाँले मलाई त्यहाँ बच्चाहरूसँग भेटाउनु पनि लैजानु भएको थियो। उहाँप्रति भइरहेको सामाजिक सञ्जालको प्रहारले केही लेख्न मन लाग्यो। मानिस मानिस बीचको अन्तर सम्बन्ध, अन्तर्क्रिया र सहकार्यबाट नै समाज अघि बढ्ने करिश्माले बताएकी छिन्। कारण हो, यसरी समाज पनि अगाडि बढ्छ र व्यक्तिको व्यक्तित्व पनि विकास हुन्छ। त्यसैले हरेक मानिसको आफ्नै विगत हुन्छ उनी भन्छन्। तर हाम्रो नेपाली समाजको संरचनाले अझै सबै कुरा सहज रूपमा स्वीकार गर्न सकेको छैन, जसका कारण धेरै कुरा मानिसहरूले खुलेर व्यक्त गर्न सक्दैनन्। तर जीवनको मूल नियम भनेकै अघि बढ्नु हो। जो पीडा वा सुखमै अल्झिएर बस्छ ऊ त्यहाँ रोकिन्छ। हामीले विभिन्न विचारकहरूबाट सिकेका यस्ता विचारहरू व्यवहारमा पनि उतार्न आवश्यक छ, करिश्माले लेखेकी छिन्। प्रविधिको विकाससँगै विचार व्यक्त गर्ने अवसर बढेको छ, तर त्यसलाई यसलाई सकारात्मक दिशामा प्रयोग गर्नु अझ आवश्यक रहेको उनको भनाइ छ। कसैको विगतमा नकारात्मक रूपमा उचाल्नुभन्दा उनीहरूको सङ्घर्ष, भोगाई र सफलतालाई सम्मान गर्नुपर्छ। ती महिलाहरू बढी यही समाजका छोरीहरू हुन्, यही घर आँगनमा हुर्किएका हुन्। उनीहरूले जीवनको उतार चढाव पार गर्दै आफूलाई सक्षम बनाएका छन् र अरूको लागि पनि योगदान दिइरहेका छन्। त्यसैले उनीहरूको यात्रालाई सम्मानका साथ बुझ्नुपर्छ, करिश्माले लेखेकी छिन्। उनी थप्छिन्, सम्बन्ध भनेको केवल शारीरिक अर्थमा सीमित हुनु हुँदैन। सम्बन्ध भावनात्मक, मानसिक र आत्मिक स्तरमा पनि गहिरो हुनुपर्छ, हुन्छ। यसलाई सकारात्मक दृष्टिकोणबाट बुझ्नु आवश्यक छ।
साथै सबै शारीरिक सम्पर्कहरूको अर्थ रिलेसनसिप भन्ने पनि हुँदैन।
यसलाई अलिकति दोहोऱ्याउन दाइ, के भन्नु?
म भन्छु, सबै शारीरिक सम्पर्कहरूको अर्थ रिलेसनसिप भन्ने पनि हुँदैन। हामी कृष्ण कि राधाको पवित्र प्रेमको पूजा गर्छौँ, तर आज कुनै महिलाले त्यस्तै निष्कलङ्क र मनैदेखि गरेको भावना व्यक्त गर्दा पनि कहिलेकाहीँ गलत दृष्टिले हेरिन्छ भनेर आफ्नो पनि केही कहानी बताउन खोजेको जस्तो देखिन्छ।
त्यही त हो, हो।
त यसपछि अब यस्तो भयो, मलाई के लाग्छ भने तपाईँले बोलेका कुराहरूको जिम्मेवारी तपाईँले लिनुपर्छ।
एकदम हो, हो।
पुराना भिडियोहरूप्रतिको जिम्मेवारी हुनुपर्छ। पुरानो क्लिप्स हालिदिन्छन् त के गर्ने?
त्यही त।
मान्छेले कलाकारको रूपमा सुटिङ गरेका कुरालाई त हालिदिन्छन् भने रियल इन्टरभ्यूहरूलाई त हालिदिइहाल्छन्।
हजुर हो।
त्यसकारण त्यो हाल्नेहरू विरुद्ध साइबर जानी आदि इत्यादि त्यो कन्जर्भेटिभ सोच पनि राख्नु हुँदैन। समाज पनि कन्जर्भेटिभ कतिजना होइन, समाज पनि अलिकति कन्जर्भेटिभ छ, सोसाइटी स्वाभाविक हो।
होइन, कतिजनालाई पक्रिने, कतिजनाको मुख थुन्ने होइन,
अब करिश्माजीको जोड भनेको चाहिँ पुराना कुरा भुलौँ, इतिहास भुलौँ भन्नुहुन्छ।
त्यही त।
भुल्न लायक कुरा भुलौँला, तर कति कुराहरू त पाठ सिक्न लायक हुन्छ नि त। सबै कुरो भुलेर हुन्छ।
होइन, उहाँको अभिव्यक्तिबाट फेरि तपाईँको फिजिकल रिलेसन भनेको त यो त सामान्य तरिकाबाट चाहिँ अलिकति विश्लेषण गरेको जस्तो नि लाग्यो।
त्यही त, त्यो फेरि उहाँले सबै फिजिकल रिलेसन नै हुँदैन, रिलेसनसिप भनेको छुट्टै कुरा हो भनेर पनि व्याख्या गर्न खोज्नु भएको छ। अब कृष्ण र राधाको उदाहरण दिनुभएको छ।
त्यही त।
कृष्ण र राधाको मिथकीय पौराणिक कहानी चाहिँ भगवान श्रीकृष्णको प्रेमिका हुनुहुन्थ्यो राधाजी, रुक्मिणी उहाँको श्रीमती हुनुहुन्थ्यो, रानी हुनुहुन्थ्यो।
हजुर हो।
अब प्रेमिकासँगको प्रेम चाहिँ विश्वविख्यात छ। जसरी वियोगान्तक प्रेम कहानीहरू संसारको स्वर्णिम पानामा लेखिएका छन्, चाहे लैला मजनु, हिर रान्झा, विलियम सेक्सपियरको नाटक त्यो वियोगान्तक नभइदिएको भए सायद यति हिट खाँदैन थियो होला।
हो नि,
त्यसैमा आधारित भएर संसारमा धेरै प्रेम वियोगमा परिणत भएका कथाहरू, चाहे देवदासको होस्, चाहे अब फिल्मै बनाएको छ कयामत से कयामत नेपालको युगदेखि युगसम्म, रोमियो जुलियट, मुना मदन, लैला मजनु, हिर रान्झा, यो सबै बिछोडको कहानी हो, वियोगको कहानी हो।
एकदम।
संयोगान्तमा टुङ्गिएपछि त बिहे हुन्छ, बिहे भएपछि रमाइलो हुन्छ, सुखै हुन्छ, होइन?
रमाइलो रमाइलो हुन्छ, हो नि।
त्यस कारणले गर्दाखेरि अब उहाँहरूले त्यो लेख्नुभयो, उहाँले अब खुसबुजीलाई मन पराउनु भयो, तर अतीत चाहिँ म इरेजरले मेट्छु भनेर हुँदैन।
त्यही त।
अतीतको समीक्षा पनि हुन्छ, कोट्याइन्छ पनि। त्यसमा अतीतको कुरै नगर्नु भनेपछि मान्छेको एउटा जीवन के हो त?
त्यही त हो,
इतिहास अर्थात् अतीत, वर्तमान र भविष्य, यो तिनवटा चिजको कुल योग हो नि।
एकदम हो।
Past is past, present is now, future is uncertain भनेर तपाईँको जिन्जाक रुसोले सोसियल कन्ट्र्याक्टमा भन्नु नै भएको छ, विश्व प्रसिद्ध दार्शनिकले।
हो,
म तपाईँलाई के भन्छु भने त्यसो त यो मान्छेको विगत हेर्दै नहेरौँ भनेर हुन्छ र? हेर्नु पर्यो नि, रेफरेन्स त लिनु पर्यो नि।
त्यही त हो, हो।
म मान्छु कि अतीत नै सब कुरो होइन।
हजुर हो,
हरेक दिन हामीले यो व्यतीत गरिरहेको समय, यो इन्टरभ्यू दिइरहेको समय, यो बोलिसकेपछि अतीत हो क्या, क्यामेरामा कैद भयो, यो क्षणलाई क्यामेरामा कैद गरिसक्यो, यसको मैले जिम्मेवारी लिनुपर्छ।
भइसक्यो हो। त्यही त हो, हो।
याद गर्नु होला, मैले सोचेर बोल्नुपर्छ, विचार गरेर बोल्नुपर्छ, होइन? चरी, त्यसो भए त चरीका कहानीहरू सबै इतिहासको होइन, स्वर्ण अक्षर लेख्ने अथवा इतिहासको चियानमा पुरियो त पुरिँदैन नि।
स्वर्ण अक्षरले लेख्ने त उसो भए होइन, त्यही त हो नि।
त्यस कारणले गर्दाखेरि तपाईँले राम्रो काम गर्नुहुन्छ, राम्रो प्रतिफल पाउनुहुन्छ, ढिलो चाँडो हो कि होइन?
हजुर हो।
त्यस कारणले गर्दा खुश्बु ओलीजीको विषय मात्रै होइन सवाल, यस्तो धेरै व्यक्तिको छ। कोहीको इतिहास बहुत गौरवशाली छ, आहा, कति रोमहर्षक छ, कति त्यागी छ, कति अमर छ, कति राम्रो छ, तर वर्तमान झोरपटास छ, वर्तमानमा सी ग्रेडको छ।
एकदम हो।
अब कोहीको अतीत पनि राम्रो छैन, वर्तमान पनि सुदृढ छैन, भविष्य एकदम उज्जवल हुन सक्छ।
हजुर हो।
कोहीको अतीत इतिहास पनि एकदम राम्रो छ, वर्तमान पनि राम्रो छ, भविष्य डामाडोल हुन सक्छ। कसले देखाएको छ र?
होइन, यो पुण्य अलिकति मैले यहाँनिर प्रसङ्ग जोडिहालेँ, यो मिडियाको भूमिका पनि सायद अब हुन्छ पनि होला होइन। जस्तो तपाईँको पछिल्लो समय अब कुराकानी गर्दाखेरि चाहिँ विवादित व्यक्तिहरू जो मिटर ब्याजमा अथवा तपाईँको चाहिँ अब विभिन्न किसिमका चाहिँ छोटो समयमा अरबपति भएका मान्छेहरूलाई पनि एउटा पपुलिजमको रूपमा देखा पर्ने गरी होइन, मेहनत गरेर चाहिँ अब सफलता भएको हो भन्ने हिसाबले ग्ल्यामराइज टाइपबाट गर्न खोजेको पनि देखिन्छ क्या। त्यसो मिडियाको भूमिका पनि हुन्छ जस्तो लाग्छ।
यो सोसियल मिडियामा खास गरी मान्छेले भ्युज पाउनको लागि अनेक विवादास्पद, कन्ट्रोभर्सियल र मिडियामा खासै देखा नपर्ने वा बढी देखा पर्ने दुवै क्याटेगोरीका मान्छेलाई मौका छोप्छन्।
त्यही त हो।
जस्तो नामै लिँदा फरक पर्दैन, राजेन्द्र खड्गीजी बढी देखिनुहुन्छ मिडियामा, उहाँलाई भेल छपाइ छ, यहाँ पनि तानेको छ, उहाँ पनि तानेको छ, यहाँ पनि यहाँ छ, ए मामुवाला छाडा शब्द प्रयोग गरिदिइहाल्नुहुन्छ।
एकदम। गाडी ठोकिया पनि खिचिया छ, पुलिससँग झगडा गरे।
हुन त हाम्रो विश्व लिम्बूजी मेरो मित्र हुनुहुन्छ, अस्ति मेरो पोडकास्ट गर्नुभएको थियो। विश्व लिम्बूजीले समेत उहाँको इन्टरभ्यूमा मामुवाला शब्दलाई सेन्सर गर्न मुस्किल पर्यो। हेर्नुहोस् है, एउटा उहाँ, अर्को चाहिँ जस्तो त्यो मान्छे पेपरहरूमा खुब आउँथ्यो, त्यसको चर्चा हुन्थ्यो, त्यो कुख्यात छ, त्यो ग्ल्यामरस पनि छ।
हजुर हजुर।
अब जस्तो भनौँ न, कतिपय डन भनिएका गुन्डाहरू प्राय समाजबाट लुकेर भागेर हिँड्न खोज्छन्, उनीहरू अनुहार देखाउन रुचाउँदैनन्, उनीहरूको अन्डरवर्ल्डको दुनियाँ हुन्छ।
एकदम हो।
दाउदले काहीँ इन्टरभ्यू दिएको छ, ल दाउदको इन्टरभ्यू आओस् विश्वमा, त्योभन्दा भाइरल कुनै पनि हुँदैन हो।
कुनै पनि हुँदैन, तर कहिले पनि आउँदै आउँदैन।
रियर फुटेज कहाँ छ त्यो खोज्दै हिँडेका छन् मान्छेहरू। नाइन्टिजको अहिलेको कहाँ फोटो भिडियो केही छ कि भनेर, अनि एआईबाट काल्पनिक दुनियाँबाट पनि बनाइरहेछन्, आर्टिफिसियल इन्टेलिजेन्सबाट।
त्यही त हो।
त्यस्तै तपाईँले सङ्केत गरेको सायद यो एकाध हप्ता यताको घटना होला। एकजना अब मिडियाकर्मी मित्र हुनुहुन्छ, म पनि छक्कै परेँ।
त्यही त हो।
भारतमा पनि तपाईँको अपराधीहरू जस्तो दाउदको कतिले त त्यो गैर जिम्मेवार काम गर्लान्, तर अलिकति जिम्मेवार मिडियाकर्मी, खास गरी ती पत्रकार, नेपालका ती पत्रकार मित्र ठुलो कर्पोरेट हाउसमा काम गरिसकेका हो, कुनै युट्युबमा बुम समाएर मात्रै अगाडि बढेका मान्छे होइन, जिम्मेवार पत्रकार भनेर बुझिएको राम्रो कर्पोरेट मिडिया हाउसमा काम गरेको साथीले जसरी भारतमा राम्रो कर्पोरेट मिडियामा काम गरेको वा ध्रुव राठी टाइपका मान्छेहरू अथवा रविश कुमारले कहिले पनि गैर जिम्मेवार कन्टेन्ट उठाउँदैनन् नि, त्यसै गरी ती साथीले पनि गैर जिम्मेवार ढङ्गले अपराधलाई ग्ल्यामराइज गर्ने, त्यसलाई एकदम ग्लोरिफिकेसन गर्ने काम इन्डियामा हुँदैन।
हजुर हो हो। एकदम हो। त्यही त हो। हजुर हजुर
जस्तो चाहे दाउद इब्राहिमको होस्, चाहे मानुवा सुर्वेको होस्, चाहे तपाईँको अर्को कुनै छोटा राजनको होस्, उनीहरूले के भनेका हुन्छन्, अपराधको यात्रा भलै हेर्दा मखमली हुन्छ, तर त्यसको अन्त्य बहुत हरामी हुन्छ, दर्दनाक हुन्छ।
दर्दनाक हुन्छ।
नेपोलियन बोनापार्टले त्यतिकै भनेका छैनन् नि, जसको उनी वास्तवमा वाटरलूको पराजयपछि, रसियासँगको पराजयपछि उनी वाटरलूको पराजय थियो, कोर्सिका टापुमा जीवनको अन्तिम दिनहरू गरेर बस्दा उनी त्यहाँ सुरक्षाकर्मीलाई भन्थे रे के त्यहाँ जेलभित्र, जसको जीवन कलमबाट सुरु भयो उसको मृत्यु पनि शान्तिपूर्वक कलमसँगै हुन्छ, जसको सुरुवात तरवार वा बारुदबाट भयो, बम गोलाबाट भयो, त्यसको अन्त्य पनि त्यसै गरी हुन्छ।
हजुर हजुर
फर इक्जाम्पल आफैलाई उनले पेस गर्थे रे।
हजुर हजुर
मैले भन्न खोजेँ, अपराधको दुनियाँ भलै जति मखमली हुन्छ, त्यसको अन्त्य त्यत्तिकै दर्दनाक हुन्छ। अब इन्डियामा कहिले पनि डाङ्ग्री के अरे डोङ्री एरियामा गुन्डागर्दी गरेर के अरे डोङ्री एरियामा सामान्य घरानामा हवलदार कन्स्टेबलको फ्यामिलीमा जन्मिएर सङ्घर्ष गर्दै धेरै पापड बेल्दै दाउद इब्राहिम आज हजारौँ करोडको मालिक छन् भनेर कहिल्यै सामग्री आउँदैन।
आउँदैन है हो।
दाउदको त हजारौँ करोड होइन, लाखौँ करोड छ।
त्यही त।
तपाईँले कोलम्बियाको अथवा ग्लोबल कुनै पनि मिडियाले पाब्लो स्कोबारबाट सिक्नुपर्छ, किनभने एउटा सामान्य व्यक्ति कसरी कोकिन सम्राट भयो होइन, अपराधको दुनियाँको बेताज बादशाह भनेर उनलाई भन्नु, तर उनलाई प्रेरणादायी जीवनको रूपमा ल्याएर कसरी एउटा साधारण मान्छे खरबपति भयो भन्दैन। भलै उसको 43 वर्षको उमेरमा इन्काउन्टर भयो कोलम्बियाको विश्व कुख्यात ड्रग माफिया।
हजुर हजुर
दुई लेभल हुन्छ कि, एउटा कुख्यात हुन्छ, अर्को प्रख्यात हुन्छ।
प्रख्यात हो।
तर यहाँनिर के भयो भने यो वासिङ मेसिनमा धुलाइ गरे जस्तो मिडिया वासिङ मेसिन भयो र उसको कालो कर्तुतहरूलाई चाहिँ धोइ पखाली गरियो, त्यो पनि ग्ल्यामरस बनाएर ऊबाट सिक्नुपर्ने जस्तो। जो मान्छेले आजसम्म गुन्डागर्दी गर्यो, अपराध गर्यो, सैकडौँ परिवारको खुसी लुट्यो, हजारौँ मान्छेलाई सडकमा ल्यायो, हजारौँको गाडी खेत घर खाइदियो र हजारौँलाई लुटेर रातो धन भन्छु, त्यो कालोभन्दा पनि खतरनाक, रगत आँसु कटकटिएको अपराधको दुनियाँमा जोडेर जो अकुत पैसा कमायो, जसको सम्पत्ति शुद्धिकरण भएको थियो, भलै अब सेटिङ भयो या के भयो त्यसबाट सफाइ पायो, व्यक्तिको नाम नलिउँ, पत्रकारको पनि हामी नाम लिँदैनौँ, व्यक्तिको पनि लिँदैनौँ, त्यो व्यक्तिलाई ग्ल्यामराइज गरेर ऊ चाहिँ प्रेरक व्यक्ति जस्तो, मोटिभेसनल पर्सन जस्तो, ऊबाट सिक्नुपर्छ भने जस्तो अहिले उसका भिडियोहरू पुरा काटेर भाइरल गरिएको छ।
त्यही त। त्यही त हो। त्यही त। स्पिकर जस्तो।
यो के तमासा हो? हो, यसमा त्यो व्यक्तिको मात्रै दोष भन्दिनँ, उसले त आफूलाई ग्लोरिफाइड गर्न खर्च पनि गर्ला, पैसा पानी शराब बलोला, पत्रकारलाई पार्टी देला, के गर्ला, तर त्यस्तो व्यक्तिलाई मिडियामा ल्याएर सिक्न लायक व्यक्ति भनेर उसले क्यासिनो खोल्यो रे, ए बाबा हामीलाई थाहा छैन उसले के गर्यो रे।
जे पनि गर्न तयार हुन्छ नि। त्यही त।
त्यो व्यक्ति जसले विगतमा एउटा सामान्य व्यक्तिको रूपमा घरबाट आयो, फ्याङ्लो झोला बोकेर त्यो व्यक्ति आज अरबको मालिक, अरबपति भयो अरे। अरबपति कसरी भयो त्यसको कहानी पो हामीलाई चाहियो, रियल कहानी।
चाहियो हो।
त्यो स्टोरी आउँदाखेरि कति मान्छे रोएका होलान् त्यो मान्छेको कथित सङ्घर्ष र सफलताको कथा सुनेर। त्यो कुनै सङ्घर्ष हो, सिक्न लायक कुरा हो, त्यो सफलता हो, त्यसलाई सफलता भनिन्छ। हेर्नुहोस्, त्यो व्यक्तिको छोरा नाति आफ्नो परिवारलाई त्यो धनले पिर्छ। त्यो त तपाईँको रातो धन हो।
त्यही त हो, दुई पुस्ता भन्दा उता जाँदैन नि।
कालो धन र रातो धन आर्जन गर्ने र पौरखले मानौ ऊ कुनै एलन मस्क नै बने जस्तो, मानौ ऊ एकदमै ठुलो महान व्यापारी बने जस्तो, त्यसरी ग्ल्यामराइज गर्न मिल्छ? मिल्दै मिल्दैन। खबरदार, सोसियल मिडियामा यो ट्रेन्ड सुरु भएको छ। उहाँले मात्रै, त्यो महानुभावले मात्रै होइन, अरूले पनि मैले देखेँ यस्तो गरिरहेछन्। अब त्यो मान्छेलाई कति इन्टरभ्यू लिन गएका होलान्। एक त म के भन्छु भने, जब अपराधका दुनियाँका मिटर ब्याजीहरू, भ्रष्टाचारीहरू, अपराधीहरू बढी मिडियामा आउँछन् नि, त्यो भने चाहिँ के भने स्याल्ला दशा लाग्यो भने सहर पस्छ भने जस्तो अपराधका दुनियाँका मानिसहरू मिडियामा खासै आउन रुचाउँदैनन्।
त्यही त। ए अँ
उनीहरूको जीवनमाथि फिल्म बन्ला, कहानी बन्ला, उनीहरूको अन्त्य पनि दर्दनाक हुन्छ।
ए
हेर्नु होला, त्यस्ता पात्रको अन्त्य बहुत दर्दनाक हुन्छ, किनभने यति धेरै पापको जगमा तिनीहरूको मल उभिएको हुन्छ, यति धेरै अपराधको जगमा उनीहरूको अस्तित्व खडा भएको हुन्छ, त्यही अपराधले पोलेर तिनीहरू समाप्त हुन्छ।
अँ भनेपछि मिडियामा आउनु भनेको दशा लाग्नु जस्तै हो उनीहरूलाई।
दशा लाग्नु सरह हो। मिडियामा आउने भने त नैतिक हिम्मत भएका र भनौँ न एउटा भनाइ नै छ नि,
अह जसले मिडियामा ल्याउँछ त्यो मान्छेलाई पनि खतरा हुन सक्छ नि भोलि।
त्यो खतरा हुनसक्छ।
त्यही त।
सिसाको घरमा बसेर अर्काको सिसाको झ्यालमा ढुङ्गा नहान्नु भन्छ नि।
अह
मैले भन्न खोजेको के भने विशुद्ध तपाईँको होला, उसले अहिले कभर लगायो होला, काहीँ समाजसेवा गरे जस्तो गर्यो होला, दुई चार ठाउँमा चकाचौत गर्यो होला, व्हाइट पोस्ट देखायो होला, के गर्यो होला, अहिले उसले राज्यलाई कर पनि तिर्ला, तर त्यसको विगतको कालो धन त कालो त छँदैछ, त्योभन्दा नि रातो धन अपराधबाट तपाईँ कल्पना गर्नु न, मान्छेले 1 लाख रुपियाँ ती महानुभाव जो क्यासिनोमा बस्थे, होटल होटलमा बस्थे, जब मान्छे त्यहाँ जुवा हार्दै जान्छ होइन, जुवा खेल हो, उसले पनि फेरि कुन भ्रष्ट मान्छेको पैसा झोलामा लिएर बसेको छ त्यहाँ, ब्ल्याक मनी वा व्हाइट मनी बनाउन।
अह ए उसलाई तुरुन्तै पैसा निकालेर दिइहाल्ने। अह हो हो।
अब जस्तो तपाईँ जुवा खेलिरहनु भएको छ, रिसानी माफ होला, सरी टु से, तपाईँ जुवा खेल्नुहुन्न मलाई थाहा छ, फर इक्जाम्पल म यो भन्दैछु, तपाईँ जुवा खेल्दै हुनुहुन्छ, तपाईँ सुरुमा त च्याखे दाउ हान्न जानुहुन्छ।
हो अह
दुनियाँमा कुनै यस्तो बेवकुफ लगानीकर्ता क्यासिनो वा जुवाघरको मालिक छैन जसले तपाईँलाई धनी बनाउनको लागि नभएको धन फोकटमा खर्च गरेको होस्।
एकदम
तपाईँलाई धनी बनाउन त उसले जुवाको अड्डा खोलेको होइन, तपाईँलाई लुट्टनी हो।
खोलेको होइन। अह
सुरुमा च्याखे दाउमा जिताइदिन्छ।
अह
डाक्टर शिशिर सुब्बाले भन्नुहुन्छ, जुवाको सबभन्दा हरामखोर विशेषता के हो भने उसले जीवनमा करोडौँ हारेको सम्झिँदैन, तर एकचोटि केही हजार वा लाख जितेको सम्झेर त्यही तलतलमा हुन्छ अरे के, अब फेरि जित्छु भनेर उसलाई बेवकुफ बनाइन्छ, लुटिन्छ लुटिन्छ लुटिन्छ।
ए अह
हेर्नुहोस्, मौलीधन राई भन्ने व्यक्ति सोलोमा त्यत्रो तपाईँको रिसोर्ट टाइपको होटल भएको, त्यत्रो तपाईँको करोडौँ करोड, अहिले होइन 2067 सालमा हिमाल खबरमा आएको छ, अहिले पनि इन्टरनेटमा गएर सर्च गर्नु हो भने मौलीधन राई सर्च गर्नु हो, जुवामा हारेकाहरू भनेर सर्च गर्नु हो भने आउँछ।
हजुर हजुर। अह अँ त्यो अहिलेको तपाईँको चाहिँ
सुन्नु, म भन्दैछु, त्यो 67 सालमा हो। ती मौलीधन राई जस्ता हजारौँ मान्छे, एकजना रायमाझीजी हुनुहुन्थ्यो, मैले नाम भुलेँ, उहाँसँग मेरो भेट भएको थियो, बिचरा फुटपाथमा आउनु भएको छ अहिले, उहाँलाई चिया खाने पैसा पनि हुँदैन। उहाँको 30 रोपनी जग्गा, घर गाडी सबै घर, तर अब त्यो के हुँदो रहेछ भने त्यहाँ जाने बानी लागेको व्यक्ति त्यहीँ पुग्दो रहेछ।
एकदम हो।
मौलीधन राई वा ती रायमाझी महानुभाव जस्तो मैले चिने कति छन् कति नखेल्नु जुवा र तास, धनको नाश जीवनको वनवास। हेर्नुहोस्, म त भन्छु विदेशीलाई लक्षित गरेर खोल्या भन्छन् कि विदेशीलाई नै लुट्नु हुँदैन, तिनको चाहिँ आत्मा हुँदैन, तिनको परिवार हुँदैन।
त्यही त हो।
हो, म मान्दछु कि केही व्यक्तिहरू जुवामा व्हाइट मनी बनाउँछन् भन्ने पनि मलाई थाहा छ।
अह
त्यो बाहेक अरू अधिकांश त्यहाँ लुटिनी हुन् रीतिनी हो। त्यहाँ बसेर झोलामा, त्यो पनि आफ्नो पौरखको होइन, कसैको कालो धन घुसखोरीबाट प्राप्त गरेको धनलाई झोलामा लिएर बसेर अनि पैसा दिने, 1 लाख दिने, खाली कागजमा सिग्नेचर गराउने, भोलि 1 करोड वा 10 लाख बनाउने, अनि मिटर ब्याजमा पैसा असुल्ने।
अह
1 लाख बापत गाडी खोसेका छन्, 1 रोपनी जग्गा कब्जा गरेका छन्, 10 लाख बापत 10 करोडको प्रपर्टी सिज गरेका छन्।
धन्दा नै त्यस्तै पुरै। अह
त्यस्तो अपराधको दुनियाँबाट आएका तिनलाई त्यही सम्पत्तिले पोल्छ। धेरैलाई उठीबास लगाएका छन्, धेरैको जिन्दगी बर्बाद बनाएका छन्, धेरैलाई आत्महत्या गराएका छन्, तिनको आत्माले शान्ति पाउँदैन। त्यस्तो अपराधको दुनियाँका मान्छेलाई ल्याएर ग्ल्यामराइज गर्ने यो हुन्छ।
त्यही अँ
अब अर्को थरी छन्, ए स्वामी महाराज भनेका छन्, नाचेका छन्, ओसो तपोवन भनेका छन्।
त्यो तपाईँको जो शासक आएर चाकरी गर्न उत्रिहाल्छ त्यहाँको मालिक, आफूलाई ओशोकै भगवान ओशोकै रूप भनेर प्रचार गर्ने बुद्ध जस्तो अरबपति कहाँबाट आयो त्यो पैसा?
ए हजुर,
त्यसकारण यस्ता कुरालाई ग्ल्यामराइज गर्ने व्यक्ति वास्तवमा सज्जन हुँदैन।
त्यही त,
बुझेर जानेर तपाईँहरूलाई दुई चार पैसा कमाउनु पर्यो होला, यस्ता व्यक्तिको जाँड पार्टीमा रमाउनु पर्यो होला, तर त्यो इन्टरभ्यूले तपाईँलाई म यति भन्छु कि त्यो मान्छेको अपराधको अलिकति बातचित तपाईँको शरीरमा पनि लाग्छ है।
त्यही त है।
ख्याल गर्नु होला।
पनि त जस्तो भनौँ न, अहिले अनलाइनमा जुवा खेल्नेहरू भइरहेछ, पहिलाभन्दा अलिक सजिलो भएको छ, यो पनि त गलत लत हो नि त, होइन र भने?
यो त वास्तवमा एपहरू नै नखोल्ने गरी पुरै लक गरिदिनुपर्छ।
ब्यान्डै गरिदिनु पर्यो।
अब गर्नुहुन्छ के, क्रोमाबाट अरूबाट सहजै खोलिहाल्छ।
त्यही त है।
अब यो ग्लोबल दुनियाँ छ कि सोसियल मिडिया पुरै कोल्याप्स गर्नु पर्यो होइन? यो त व्यक्तिले आत्मनियन्त्रण गर्नु पर्यो क्या।
त्योभन्दा बाहेक अरू उपाय छैन।
जस्तो के छ भने चुरोट पसल पसलमा पाइन्छ, smoking is injurious to health लेख्छ, फोक्सो कुहिएको पनि देखाउँछ।
injurious to health हो,
अहिले खास विज्ञापन पनि गर्न पाइँदैन। अब नखानेले खाएका छैनन्, खानेलाई रोकिँदै रोकिँदैन, खाने मुखलाई जुवाले छेकिँदैन भन्दैमा हुँदैन।
खोजी खोजी खाछन्।
त्यो जताततै यत्रतत्र सर्वत्र एभाइलेबल गराउनु भएन, कुरा त्यति
एकदम। अन्तिममा दाइ भनेपछि अब जुन हिसाबले करिश्माजीले भने जस्तो विगतमा भएको चिजहरूले सधैँ त्यो त आइ नै राख्छ, त्यसलाई बिर्सिन सक्दैन।
हो। होइन, विगतलाई नै अन्तिम सत्य ठान्नु हुँदैन, विगत नै निर्णायक सम्झिनु हुँदैन। तर खुश्बु ओलीको सन्दर्भमा पनि उनको विगत, उनको मात्रै होइन, तपाईँको, मेरो, उनको, करिश्माजी, कसैको पनि विगत मेटिँदैन। विगत एउटा भूत भन्छ नि अतीतलाई, भूत भनेर तर्साउने हो कि, त्यसले तर्साउँछ पनि, राम्रो छ भने आनन्द पनि दिन्छ।
एकदम।
जस्तो भनौँ न, विगत राम्रो बनाएको छ भने मान्छेले सम्मान प्राप्त गर्छ, इज्जत प्राप्त गर्छ।
भूत होइन, त्यो त ईश्वर हुने भयो।
हो, तपाईँले राखेको ब्याङ्क डिपोजिटमा जसरी ब्याज आउँछ त्यसै गरी तपाईँलाई विगतले पनि राम्रो जिन्दगी दिन्छ। विगत राम्रो छैन भने नि सच्याउन सकिन्छ, तर विगतै मेरो एकदम सुनौलो थियो, सुगन्धित थियो, वाह क्या बात, अब कोही एरोनोटिकल साइन्टिस्टको रूपमा छनौट भएको थियो भनेर झुटो बोल्छन् होइन, हुँदै नभएको कुरा गर्छन्।
हो हो हो।
विगत कालो छ भने वर्तमानमा धब्बा लाग्छ, दाग लाग्छ। अब सवाल विगतलाई सच्याउन सकिन्छ। विगत सेतो छ भने वर्तमानमा उज्यालो आउँछ, तर विगत सेतो थियो भनेर आनन्दसँग उपरखुट्टी लगाएर पनि खानु भएन होइन, अहिले वर्तमान कालो बनाउन पाइँदैन। अनि विगत कालो थियो भनेर रोएर बस्ने पनि होइन, त्यसलाई धोइ पखाली गरेर अगाडि बढ्ने हो। कालो त कालो होला, सेतो होला कोहीको। अनि मेरो विगत कालो थियो वा वर्तमान कालो थियो, मेरो विगत सेतो थियो या वर्तमान सेतो थियो, वा दुवै कालो थियो वा दुवै सेतो थियो, अब यही आधारमा मेरो भविष्यको अन्तिम फैसला हुन्छ, यो नसोच्नुहोस्।
त्यही त हो, अगाडि बढ्नुपर्छ।
भविष्य मैले भनिहालेँ, past is past, present is now, future is uncertain. भविष्य तपाईँको हातमा छैन, भविष्य सुदृढ बनाउन तपाईँ सक्नुहुन्छ। त्यसको लागि इमान्दारिता, मेहनत, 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 मेहनत। र यो दुनियाँमा जसले जुवा भन्ने यो भ्रष्टीकृत चिज सृजना गर्यो, सायद त्यो अहिले पनि रौरव नर्क भोग्दै होला त्यो अपराधीले।
त्यही त,
धेरै मान्छेलाई बर्बाद गरिसक्यो। यो लत भने यो यति हरामी लत हो कि यो लत छुटाउन हुनसक्छ।
गर्दैछन्।
तपाईँ हाम्रो वरिपरि नै कोही साथीभाइ सर्कलमै पनि हुन सक्छन्। भगवान्ले उहाँहरूलाई पनि नयाँ वर्षको उपलक्ष्यमा, मैले अस्ति शुभकामना दिन बिर्सिएको छु, नयाँ वर्षमा कोही मित्र हुनुहुन्छ भने आजै नयाँ वर्ष मान्नुहोस्, आजदेखि नै बरु म यो मोबाइल सोबाइल फुटाइदिन्छु अथवा यो अनलाइन बेटिङमा पनि जान्न, यो क्यासिनो स्यासिनोको त कुरै छोड्नुहोस् भनेर त्यो टकटकिनु पर्यो र कसम खानु पर्यो।
हो हो हो।
धन्यवाद, thank you.
हस्, धेरै धेरै धन्यवाद दाइ।
ल।